नमस्कार। क्यास फ्लो क्वाड्रेन्ट अन्तर्गत आर्थिक स्वतन्त्रताका लागि धनी बुवाको मार्गदर्शन। तपाईहरुसँग आजको यो श्रृङ्खलामा निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। इम्प्लोइ भनेको कर्मचारी, एस भनेको सेल्फ इम्प्लोइड, त्यसैगरी बी भनेको बिजनेस ओनर, I भनेको इन्भेस्टर। यो ES र BI को फुल फर्म के छ अथवा यसको सूत्र के त, यो कुरामा तपाईहरुसँग मैले यसरी जोड्दैछु। पक्कै पनि आजको यो श्रृङ्खलामा तपाईहरुसँगको यो अध्याय 4 अन्तर्गत 3 प्रकारका व्यवसाय पद्धतिहरूको बारेमा तपाईहरुसँग मैले जोड्दैछु। आशा छ तपाईहरु सबैजना मैले सारांशमा तपाईहरुसँग जोड्दैछु। मैले जानेका केही कुराहरू र मैले पढेका केही कुराहरू तपाईहरुसँग मैले यहाँ जोड्दैछु। पक्कै पनि केही महत्त्वपूर्ण कुराहरू हुनेछ। अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र सब्सक्राइब गरेर पुरानै हाम्रा मित्रहरू हुनुहुन्छ भने हाम्रो फ्यामिली मेम्बरमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। 3 प्रकारका व्यवसाय पद्धतिहरू के छन् त? बी क्वाड्रेन्टमा प्रवेश गर्दा याद राख्नुहोस्, तपाईँको लक्ष्य पद्धतिको मालिक बन्नु हो र त्यो पद्धतिमा मानिसलाई आफ्नो लागि काम गराउनु हो। तपाईँ यो पद्धति आफै तयार गर्न पनि सक्नुहुन्छ वा किन्न पनि सक्नुहुन्छ। त्यसलाई पद्धतिको पुल मान्नुपर्छ। त्यसको तपाईँलाई क्यास फ्लो क्वाड्रेन्टको बायाँ भागमा दायाँ भागमा सुरक्षित तरिकाले पुर्याउँछ। यस पुलले तपाईँलाई वित्तीय स्वतन्त्रतासम्म पुर्याउन सक्छ। आज मुख्य रूपमा 3 प्रकारका व्यवसाय पद्धतिहरू छन्। एकमा पारस्परिक सी प्रकारका कर्पोरेसन, जहाँ तपाईँ आफ्नो पद्धति आफै तयार पार्नुहुन्छ। दुईमा फ्रेन्चाइजी, जहाँ तपाईँ आफ्नो बनाएको पद्धति किन्नुहुन्छ। नेटवर्क मार्केटिङ, जहाँ तपाईँले बनी बनाऊ पद्धतिको किनेर त्यसको हिस्सा बनाउनुहुन्छ। यीमध्ये त सबैका आफ्ना शक्ति कमजोरी छन् त र अन्तमा सबैलाई तपाईँले आफ्नै कुरामा पाउनुहुन्छ। सही तरिकाले काम गर्ने हो भने तपाईँले हरेक पद्धतिले तपाईँलाई स्थायी आम्दानी प्रदान गर्छ। मालिकका रूपमा तपाईँले धेरै शारीरिक श्रम गर्न जरुरी छैन र हुँदैन। मालिक कम्पनी स्थापित भएर सफलतापूर्वक चल्न थाल्छ। कम्पनी स्थापित गर्न समय लाग्ने समस्या हो। मानिसहरू मसँग सोध्छन्, 1985मा तपाईँ किन बेघर हुनुभएको थियो? यसको जवाफ कि म यति मात्र भन्छु, हामी एक व्यवसाय पद्धति भइसकेका थियौँ। त्यो एक यस्तो व्यवसाय पद्धति थियो जुन पारस्परिक कर्पोरेसन र फ्रेन्चाइजीको मिल्दोजुल्दो रूप थियो। मैले पहिला नै भनिसकेको छु, बी क्वाड्रेन्टमा पद्धति र मानिस दुवै ज्ञानको आवश्यक हुन्छ। ई र एस, बी र आई चाहिँ घुम्नुपर्ने देखिन्छ। हामीले पद्धति बनाउने जुन निर्णय लिएका छौँ त्यो कडा मेहनतको बाटो थियो। म त्यो बाटोमा पहिला पनि हिँडिसकेको थिएँ। हुन त मैले बनाएको कम्पनी डुबिसकेको थियो। त्यो केही वर्षसम्म सफलतापूर्वक चल्यो, तर अचानक त्यो 5 वर्षमा धराशायी भयो। जब हामीले सफलता पायौँ तब हामीले पर्याप्त पद्धति तयार पार्न सकेका थिएनौँ। हामीले धेरै मेहनत गऱ्यौँ, यति गर्दा पनि पद्धति बिग्रन थाल्यो। हामीलाई यस्तो लाग्न थाल्यो, हामी एक यस्तो डुङ्गामा सवार थियौँ जसमा अचानक प्वाल पर्यो। समस्या यही थियो, हामीले त्यो प्वाल खोज्न सकेनौँ। हुन त हामी प्वाल कहाँ पर्यो भनेर पत्ता लगाउने कोसिस गरिरहेका थियौँ, तर हामी तत्काल पानीबाट निस्कन सकिरहेका थिएनौँ। हामीले प्वाल खोजेर टाल्न पनि सकिरहेका थिएनौँ। हामीले त्यो प्वाल भेटेको पनि हामीले त्यसलाई ठिक पार्न सक्छौँ भन्ने कुरामा विश्वास थिएन। तपाईँका 2-3 कम्पनीहरू डुब्न सक्छन्। म हाई स्कुल पढ्दाका मेरा धनी बुवाले आफ्नो छोरा र मलाई भन्नुभएको थियो, 20 र 30 बीचको उमेरमा मेरो एउटा कम्पनी डुबेको थियो। त्यो मेरो जीवनको सबैभन्दा राम्रो र सबैभन्दा अनुभव थियो। मलाई कम्पनी डुब्दा अफसोस अवश्य भएको थियो, तर मैले यसलाई सुधार्ने र अन्ततः एउटा ठुलो सफलतामा बदल्दा निकै पाठ सिकेँ। म आफ्नो कम्पनी सुरु गर्ने बारेमा सोचिरहेको छु भन्ने कुरा थाहा भएपछि धनी बुवाले मसँग भन्नुभयो, सफल र दीर्घजीवी कम्पनी बनाउनुभन्दा पहिला तिम्रा दुई सन्तान 2-3 कम्पनी डुब्न पनि सक्छन्। उहाँ आफ्नो छोरा माइकलाई आफ्नो साम्राज्य सम्हाल्ने प्रशिक्षण दिइसक्नु भएको थियो र दिइरहनुहुन्थ्यो। तर मेरा बुवा त सरकारी कर्मचारी हुनुहुन्थ्यो, त्यसैले मैले विरासतमा साम्राज्य पाउनेवाला थिइनँ। मैले आफ्नो साम्राज्य आफैमा बनाउनु थियो। सफलता एक खराब शिक्षक हो। धनी बुवाले सधैँ भन्नुहुन्थ्यो, सफलता एक खराब शिक्षक हो। हामी जब असफल हुन्छौँ तब हामी सबैले सबैभन्दा धेरै सिक्छौँ। त्यसैले असफल हुनबाट कहिल्यै डराउनु हुँदैन।
सफलता असफलता एकको भाग हो। तिमी असफल नभई सफल हुन सक्दैनौ। जीवनमा कहिल्यै असफल नभएका मानिस एक दिन हार्छन्। सायद यो सटिक भविष्यवाणी थियो, किनकि 1984मा मेरो जुन कम्पनी टाट पल्टियो त्यो मेरो तेस्रो कम्पनी थियो। मैले लाखौँ डलर कमाएको थिएँ र लाखौँ डलर गुमाएको पनि थिएँ। जुन बेला मेरो भेट किमसँग भयो त्यो बेला म एक पटक मेरो शून्यबाट कारोबार सुरु गरेको थिएँ। उनले मसँग मेरो धनको लागि विवाह गरेकी थिइन्। मलाई यो कुरा थाहा छ किनकि त्यो बेला मसँग धन सम्पत्ति थिएन। मैले उनलाई म आफ्नै चौथो कम्पनी सुरु गर्दैछु भने उनी पछाडि हटिन्। उनको जवाब थियो, हामी सँगै मिलेर यो कम्पनी बनाउँछौँ। उनी आफ्नो वादामा पक्का थिइन्। एउटा अर्को पार्टनरसँग मिलेर हामी दुवैले यस्तो व्यवसाय पद्धति बनायौँ जसको दुनियाँभर 11 अफिस थिए। हामी चाहे यो काम गरौँ वा नगरौँ, हामीलाई यसैबाट आम्दानी हुन्थ्यो। शून्यबाट 11सम्मको यो यात्रामा हामीले 5 वर्षमा कडा मेहनत गऱ्यौँ। अन्ततः हामी सफल भयौँ। दुवै बुवा मेरो सफलतामा खुसी हुनुहुन्थ्यो। उहाँहरूले भित्र हृदयदेखि नै मलाई बधाई दिनुभयो। कम्पनी सुरु गर्नुभन्दा पहिलाका प्रयोग उनीहरू दुवैको केही पैसा डुबेको थियो। गाह्रो अवस्था। मेरो धनी बुवाको छोरा माइकले मसँग सधैँ भन्थ्यो, तिमीले र मेरा बुवाले गरे जस्तो कार्य मैले कहिल्यै गर्न सकुला वा तिमीहरूले रहस्य मैले थाहा पाउला। मैले त बनी बनाऊ सफल पद्धति बनाएको छु। मैले केवल यसलाई चलाउन सिक्नु छ। मलाई विश्वास छ उनले आफै पद्धति पनि बनाउन सक्थ्यो, किनकि उसले आफ्नो बुबासँग राम्रोसँग सिकेको थियो। हुन त म उसको कुराको अर्थ बुझ्छु। कम्पनी सुरु गर्न गाह्रो कुरा हो। तपाईसँग दुईवटा परिवर्तनशील कुरा हुनुपर्छ, पद्धति र त्यो पद्धतिमा काम गर्ने मानिस। मानिस र पद्धति दुवैमा प्वाल पर्यो भने असफलताको सम्भावना धेरै छ। असली समस्या कहाँ छ? असफल को भइरहेको छ, जनशक्ति वा पद्धति? यो थाहा पाउन गाह्रो हुन्छ। फ्रेन्चाइजी भन्दा पहिला मेरा धनी बुवाले मलाई बी भन्ने बारेमा सिकाउन सुरु गर्नुभयो। त्यस बेलामा एउटै खालको व्यवसाय हुन्थ्यो। एउटा ठुलो कर्पोरेसन हुन्थ्यो, त्यसको सहरभरि आधिपत्य हुन्थ्यो। हवाईको गाउँमा हाम्रो सुगर प्लान्टेसनको कर्पोरेसन थियो, जुन व्यवहारिक रूपमा हरेक कुरालाई नियन्त्रण गर्यो, जसमा अन्य ठुला कम्पनी समेत सामेल थिए। हाम्रो त्यो कम्पनी ठुलो थियो। केही यस टाइपका व्यवसाय पनि थिए जसमा ती बीच धेरै फरक थिए। धनी बुवा र म जस्ता मानिसहरूका लागि ती ठुला चिनी कम्पनीको शीर्ष स्थानमा पुग्न असम्भव थियो। अल्पसङ्ख्यक मानिसहरू अर्थात् जापान, चीन र हवाईका नागरिकहरू खेतमा काम गर्थे, तर उनीहरूलाई कहिले बोर्ड रुममा छिर्ने अनुमति दिइएनथ्यो। त्यसैले धनी बुवाले जे सिक्नुभयो त्यो आफ्नो प्रयोग र गल्तीबाट सिक्नुभयो। जब म हाई स्कुलमा पढ्न थालेँ तब हामीले फ्रेन्चाइजी नामको एउटा नयाँ कम्पनीको सुरुवात गऱ्यौँ अथवा बारेमा सुन्यौँ। त्यो बेलामा हाम्रो सानो गाउँमा एउटा पनि फ्रेन्चाइजी आएको थियो। उसले म्याकडोनाल्ड, केन्टकी फ्राइड चिकन र टेको बेलको बारेमा सुनेको थिएनौँ। जब म धनी बुवासँग शिक्षा लिइसकेको थिएँ तब फ्रेन्चाइजी आफ्नो सद्भावमा थिएन। हामीले यसबारे गैरकानुनी धोखाधडीको बारेमा र खतरनाक काम हो भने जस्ता हल्ला सुन्यौँ। धनी बुवाले यी हलभित्रको वास्तविकता थाहा पाउने फैसला गर्नुभयो। उहाँ फ्रेन्चाइजीको बारेमा जाँच गर्न हवाई जहाज क्यालिफोर्नियामा जानुभयो। हल्ला निराधार भयो भन्ने उहाँको निष्कर्ष थियो। उहाँ फर्केपछि यति मात्र गर्नुभयो, फ्रेन्चाइजी भविष्यको लहर हो। यति मात्र होइन, उहाँले दुई फ्रेन्चाइजीहरूको अधिकार पनि खरिद गर्नुभयो। जब फ्रेन्चाइजीको विचार शिखरमा पुग्यो र यहाँको सम्पत्ति धेरै बढ्न थाल्यो, त्यसपछि उहाँले अरूलाई आफ्नो फ्रेन्चाइजी अधिकार बेच्न थाल्नुभयो। उहाँ अरूलाई आफ्नो व्यवसाय बनाउने मौका प्राप्त होस् भन्ने चाहनुहुन्थ्यो। मैले उहाँसँग सोधेँ, के म तपाईँसँग यो फ्रेन्चाइजीको अधिकार किन्न सक्छु? उहाँले यति मात्र भन्नुभयो, सक्दैनौ, तिमी यो सिक्ने बाटोमा आफ्नो व्यवसाय पद्धति कसरी बनाउने भन्ने कुरामा धेरै अगाडि पुगिसकेका छौ, त्यसैले अब बिचमा नरोक्यौ। फ्रेन्चाइजी ती मानिसका लागि हो जसले आफ्नो पद्धति बनाउन चाहँदैन, पद्धति बनाउने तरिका जान्दैनन्। यसबाहेक तिमीहरूसँग मसँग फ्रेन्चाइजी किन्नको लागि $250,000 छ। आज म्याकडोनल्ड्स र बर्गर किङ र पिज्जा हट बिना कुनै सहरको कल्पना गर्न गाह्रो छ। तर एक समय यस्तो थियो, यसको अस्तित्व नै थिएन। मलाई पहिलाको यी कुरा अझैसम्म याद छ। बी बन्न कसरी सिक्ने? मैले धनी बुवासँगको शिष्य बनेर बी बन्न सिकेँ। उहाँको छोरा र म दुवै यी थियौँ र जो बी बन्न सिकिरहेका थियौँ। यही त्यो तरिका हो जसबाट धेरै मानिसहरूले सिक्न सक्छन्। यसलाई जागिर गर्दै प्रशिक्षण हासिल गर्नु भनिन्छ। यही हो तरिका जसबाट कैयौँ पारिवारिक व्यवसायको साम्राज्य एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरित हुन्छ। समस्या यो छ, धेरै कम मानिसहरू सौभाग्यशाली हुन पुग्छन्। उनीहरू बी फन्दाको बन्दाको पर्दाको पछाडिको पक्ष सिक्न सकुन्। अधिकांश कर्पोरेट म्यानेजमेन्ट प्रशिक्षण कार्यक्रम तपाईँलाई म्यानेजमेन्ट गर्न मात्र सिकाउँछन्। कम्पनीले तपाईँलाई म्यानेजर बन्ने प्रशिक्षण मात्र दिन्छ। बी बन्नका लागि आवश्यक छ भने कुरा धेरै कम मानिसले सिकाउँछन्। धेरैजसो मानिस बी क्वाड्रेन्टको आफ्नो यात्राको बिचमा एस क्वाड्रेन्ट अल्झिन्छन्। यस्तो मूलत यस प्रकारले हुन्छ कि किनकि उनीहरू पर्याप्त सशक्त पद्धति बनाउन सक्दैनन्। उनीहरू केवल पद्धतिको अनिवार्य भाग बनेर रहन्छन्। तर सफल बीले एक यस्तो पद्धति विकसित गर्छ जो ऊ बिना नै चलिरहन्छ। यस्ता तीन तरिका छन् जसले तपाईँलाई तीव्र गतिमा बी क्वाड्रेन्टमा पुर्याउन सक्छन्। एकमा रहेको छ, एक मार्गदर्शन बन्नुहोस्। मेरा धनी बुवा मेरो मार्गदर्शक हुनुहुन्थ्यो। मार्गदर्शक त्यो हुन्छ जसले त्यो काम पहिला नै सफलतापूर्वक गरिरहेको हुन्छ। परामर्शदाता कहिले खोज्नु हुँदैन। परामर्शदाता त्यो हो जसले तपाईँलाई काम गर्न कसरी गर्ने भन्ने कुरा बताउँछ, तर उसले व्यक्तिगत रूपमा त्यो काम कहिल्यै गरेको हुँदैन। अधिकांश परामर्शदाता यस क्वाड्रेन्टमा हुन्छन्। दुनियाँमा यस्ता यस मानिसहरूले भरिएको छ जसले तपाईँलाई बी वा आई कसरी बन्न सकिन्छ भनेर बताउने कोसिस गर्छन्। मेरा धनी बुवा परामर्शदाता होइन, मार्गदर्शक हुनुहुन्थ्यो। उहाँलाई मलाई जे जे उत्कृष्ट सल्लाह दिनुभयो त्यो मध्ये एक हो। एक यो थियो, सल्लाह दिँदा त्यस बारेमा सधैँ सावधान रहनु। सल्लाह कुन क्वाड्रेन्टबाट आइरहेको छ भनेर सधैँ सावधान रहनुपर्छ। मेरा धनी बुवाले मलाई पद्धतिसँगै मानिसको म्यानेजर बन्नुको साटो उसको नेता कसरी बन्ने भन्ने बारेमा पनि सिकाउनु भयो। म्यानेजरले आफूभन्दा तल काम गर्नेलाई आफूभन्दा हीन मान्छन्, तर नेताले मानिसलाई दिशा दिनुपर्ने कुरा हुन्छ जो प्राय मानिसहरूभन्दा उनीहरूभन्दा धेरै स्मार्ट हुन्छन्। तपाईँलाई आफ्नो व्यवसाय पद्धति सुरु गर्नका लागि मूलभूत जानकारी चाहिन्छ र तपाईँ यस विषयमा कुनै उत्कृष्ट पढ्नका लागि पुस्तक चाहनुहुन्छ भने माइकल गर्बरको यी मिथ पढेर हेर्नुहोस्। आफ्नो पद्धति बनाउन सिक्न चाहनुहरूका लागि यो पुस्तक अनमोल छ। पद्धतिका बारेमा सिक्नुको पारस्परिक तरिका यही हो, कुनै प्रतिष्ठित कलेजबाट अथवा कलेजबाट एमबिएस को डिग्री लिएर कुनै कम्पनीमा तीव्र रूपमा उन्नति गर्न कुनै जागिर खोज्नु। एमबिए को डिग्री महत्त्वपूर्ण छ किनकि त्यसमा तपाईँ एकाउन्टेन्ट मूलभूत कुरा सिकाउनुहुन्छ, व्यावसायिक पद्धतिसँग सम्बन्धित आर्थिक आँकडाहरूमा का बारेमा सिक्नुहुन्छ। तर तपाईँसँग एमबिए को डिग्री हुँदैन। तपाईँ सबै पद्धति चलाउन निपुण हुनुहुन्छ भन्ने होइन। यसमा सम्पूर्ण व्यवसाय पद्धति चल्छ भन्ने पनि होइन। ठुलो कम्पनीमा आवश्यक सबै पद्धति र व्यवसायका सबै पक्षको बारेमा सिक्नको लागि तपाईँले यहाँ 10 देखि 15 वर्ष बिताउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले त्यो ठुलो कम्पनी छोडेर आफ्नो कम्पनी सुरु गर्नुपर्ने हुन्छ। कुनै सफल ठुलो कर्पोरेसनमा जागिर गर्नु कुनै मार्गदर्शकले तपाईँलाई तलब दिइराखेको जस्तै हो। मार्गदर्शक र वर्षौँको अनुभवपछि पनि पहिलो तरिकामा धेरै मेहनत लाग्छ। आफ्नो पद्धति बनाउन धेरै प्रयोग र गल्तीको आवश्यकता हुन्छ। यसमा सुरुवातका कानुनी खर्च र कागजी कारबाहीको आवश्यकता पर्दछ। यो सबै त्यो बेला हुन्छ जब तपाईँ आफ्ना मानिस विकसित गर्ने कोसिस गरिरहनु भएको हुन्छ। फ्रेन्चाइजी पद्धतिका बारेमा सिक्ने एउटा अर्को तरिका फ्रेन्चाइजी किन्नु हो। तपाईँ फ्रेन्चाइजी किन्नुहुन्छ तब तपाईँ फ्रेन्चाइजी छन् भन्ने बुझ्नुहुन्छ। अर्को पद्धति बनाउने कोसिस गर्नुको साटो फ्रेन्चाइजी पद्धति किनेर तपाईँ आफ्ना मानिस विकसित गर्न ध्यान केन्द्रित गर्न हुन्छ। बीबाट बन्ने सिक्ने बेलामा एउटा सफल भइसकेको पद्धति किन्नाले धेरै ठुलो अनिश्चितता हटेर जान्छ। धेरैजसो बैंक साना वा सुरुवाती व्यवसायका लागि ऋण दिँदैनन्, तर फ्रेन्चाइजीका लागि ऋण दिन्छन्। त्यस्तो किन हुन्छ भनेर बैंक पद्धतिको महत्त्व बुझ्छ। यो पनि बुझ्छ कि एक राम्रो पद्धतिसँग सुरुवात गर्दा जोखिम कम हुन्छ। तपाईँ कुनै फ्रेन्चाइजी किन्नुहुन्छ भने एउटा कुराको बारेमा सावधान रहनुहोस्। जो आफ्नै काम गर्न चाहनुहुन्छ उहाँहरू यस बन्नबाट बच्नुहोस्। तपाईँ फ्रेन्चाइजी पद्धति किन्दै हुनुहुन्छ भने यी बन्नुहोस्, बस त्यही गर्नुहोस् र यस्तै गर्नु जे तपाईँलाई गर्न सकिन्छ अथवा गर्न भनिन्छ। संसारमा कुनै पनि यति दुःख छैन जति फ्रेन्चाइजी र फ्रेन्चाइजीहरू बीचको अदालती युद्धमा हुन्छ। यस्ता युद्ध आत्मरूपमा किन हुन्छन् भन्ने जो मानिसहरूले पद्धति किन्छन् उनीहरू त्यो काम आफ्नो तरिकाले गर्न चाहन्छन्। उनीहरू त्यो काम पद्धति बनाउने व्यक्तिहरूले चाहे अनुसार गर्न चाहँदैनन्। तपाईँ आफ्नो तरिकाले काम गर्न चाहनुहुन्छ भने जब तपाईँहरूलाई पद्धति र मानिस दुवैको ज्ञान हुन्छ त्यसपछि मात्र गर्नुहोस्। मेरा उच्च शिक्षित बुवाले एक प्रख्यात र महँगो आइसक्रिम फ्रेन्चाइजी किन्नुभएको थियो, तर पनि उहाँ असफल हुनुभयो। पद्धति धेरै राम्रो थियो तर पनि व्यवसाय चौपट भयो। मेरो विचारमा त्यो फ्रेन्चाइजी किन असफल भयो भने उहाँका पार्टनर ई वा एस कन्ट्र्याक्टका थिए। उनीहरूलाई स्थिति बिग्रियो भने के गर्ने भनेर थाहा थिएन। उनीहरूले मातृ कम्पनी अर्थात् फ्रेन्चाइजीबाट पनि मार्गदर्शन पाएनन् र मार्गदर्शन मानेनन्। अन्तमा पार्टनर आपसमा झगडा गर्न थाले र व्यवसाय चौपट भयो। उनीहरूले सच्चा बी व्यवसाय पद्धतिको मात्र चल्दैन भन्ने कुरा बिर्से। यो त पद्धति चलाउने असल मानिस निर्भर रहन्छ। बैंकले बिना पद्धति मानिसलाई ऋण दिँदैन। बैंकले बिना पद्धतिको सानो व्यवसायका लागि ऋण दिँदैन भने तपाईँ लिएर किन दिनुहुन्छ? लगभग हरेक दिन मानिस मेरोमा व्यवसाय योजना लिएर आउँछन्। उनीहरूलाई आशा हुन्छ कि म उनीहरूको विचार वा योजनामा लगानी गर्नेछु। धेरैजसो म एक प्रमुख कारणले तिनीहरूको प्रस्ताव स्वीकार गर्छु। पैसा चाहने मानिस उत्पादन र पद्धतिको फरकमा जान्दैनन्। मेरा केही मित्र जो एक ब्यान्डमा गायक छन् मसँग भन्छन्, म एउटा नयाँ सङ्गीतको सिडी बनाउन लगानी गर्नेछु। अरू कैयौँ मानिसहरू छन् जो मेरो मद्दतले दुनियाँ बदल्ने कुनै गैर नाफामूलक संस्था बनाउन चाहन्छन्। उनीहरूसँग व्यवसाय पद्धति बनाउने र चलाउने कुनै अनुभव छैन वा धेरै कम अनुभव छ भने म उनीहरूको प्रस्ताव अस्वीकार गर्छु। मलाई यो योजना उत्पादन वा व्यक्ति जति नै मन किन नपरोस्, मैले प्रस्ताव स्वीकार गरिनँ। तपाईँ गाउन सक्नुहुन्छ, यसको मतलब तपाईँ मार्केटिङ पद्धति, वित्तीय र लेखाङ्कन पद्धति, सेल्स पद्धति, मानिसलाई जागिर दिने र जागिरबाट निकाल्ने पद्धति, कानुन पद्धति जस्ता धेरै पद्धति बुझ्नुहुन्छ भन्ने होइन। यी कुराहरू कुनै पनि व्यवसायको स्थायित्व र सफलताको लागि आवश्यक छ। व्यवसाय कायम रहोस् र समृद्ध हुँदै जाओस्, यसको लागि सबै पद्धतिले 100% काम गर्नुपर्ने हुन्छ र जवाबदेही बन्नुपर्ने हुन्छ। उदाहरणको लागि हवाईजहाज पद्धतिको पनि पद्धति हो। कुनै हवाईजहाजले उडान भरेपछि इन्धनको पद्धति खराब भयो भने दुर्घटना हुन्छ। त्यस्तै खालका कुनै व्यापारमा पनि हुन्छन्। तपाईँको जुन पद्धतिको बारेमा थाहा छ त्यसको बारेमा समस्या उत्पन्न हुँदैन। तपाईँसँग दुर्घटना ती पद्धतिको कारणले हुने गर्छ जसमा तपाईँका बारेमा तपाईँलाई थाहा हुँदैन। मानव शरीर पद्धतिको पनि पद्धति हो। हामी अधिकांश कुनै प्रियजनको मृत्यु भएको होला, शरीरको कुनै पद्धतिको ठिकसँग काम गर्न छोडियो होला, जस्तै रक्त सञ्चालन पद्धति जसले बाँकी सबै पद्धतिमा बिरामी फैलाइदिन्छ। यही कारणले लागू गरिसकेको र सफल भइसकेको व्यवसाय पद्धति बनाउन सजिलो छैन। जुन पद्धतिको बारेमा तपाईँ बिर्सनुहुन्छ वा जतातिर तपाईँले ध्यान दिनुहुन्न त्यसका कारणले तपाईँको जीवनमा दुर्घटना हुन्छ र तपाईँलाई नोक्सान हुन्छ। त्यसैले म यो यी वा यसको बारेमा धेरै कम लगानी गर्छु। व्यवसायी लगानीकर्ताहरूको पद्धति प्रयोग भइसकेका पद्धतिहरूमा लगानी गर्ने हुन्छ जहाँ मानिसहरूले पद्धति चलाउन जानेका हुँदैनन्। बैंकले प्रयोग भइसकेका र साँचो व्यवसाय पद्धतिमा मात्र ऋण लगानी गर्छ। त्यो चलाउने मानिसलाई हेर्छ भने तपाईँ पनि स्मार्ट लगानीकर्ता बन्नको लागि त्यही गर्नुहुन्छ। नेटवर्क मार्केटिङ 3 नम्बरमा रहेको छ। यसलाई मल्टिलेभल मार्केटिङ वा प्रत्यक्ष वितरण पद्धति भनिन्छ। कानुनी तन्त्रले फ्रेन्चाइजीलाई झैँ सुरुमा नेटवर्क मार्केटिङलाई गैर कानुनी घोषित गर्ने कोसिस गरिरहेको थियो। केही यस्ता देशहरू पनि छन् जसले यसलाई गैर कानुनी घोषित गर्न सफलता पाएका छन्। यसलाई धेरै नराम्रोसँग सीमित गरिदिएका छन्। कुनै प्रकारको पद्धति वा विचारले यो समस्याबाट अगाडि बढ्नुपर्छ जसलाई अनौठो र संयुक्त रूपमा वर्गीकृत गर्न सकिन्छ। पहिला त मैले पनि सोचेको थिएँ नेटवर्क मार्केटिङ धोका हो, तर सबैभन्दा जब मैले नेटवर्क मार्केटिङद्वारा उपलब्ध पद्धतिको अध्ययन गरेँ र मैले यस प्रकारको बी व्यवसायको लागि आफ्ना कैयौँ मित्र सफल भएको देखेँ। तर मैले आफ्नो मानसिकता बदलेँ जब मैले आफ्नो पूर्वाग्रह छोडेँ र नेटवर्क मार्केटिङमा रिसर्च गरेँ। जब मैले धेरै मानिसहरू इमान्दारी मेहनत सफल नेटवर्क मार्केटिङ व्यवसाय बनाइरहेका थिए, जब मैले ती मानिसहरूसँग भेटेँ तब मैले देखेँ उनीहरूले व्यवसायमा अरू मानिसको जीवन र वित्तीय भविष्यमा धेरै प्रभाव पारेको थियो। मैले साँच्चै नेटवर्क मार्केटिङ पद्धतिको महत्त्व बुझेँ र त्यसप्रति प्रशंसाको भावले भरेँ। धेरै कम प्रवेश शुल्क दिएर मानिस चलाइसकेको पद्धति किनेर त्यसमा प्रवेश गर्न सक्छन् र तत्काल आफ्नो व्यवसाय सुरु गर्छन्। कम्प्युटर औद्योगिकको विकासमा उनीहरूको सङ्गठन पूर्ण रूपमा सुचालित हुन्छ। नेटवर्क मार्केटिङ सफ्टवेयर पद्धति कागजी लेखापढी, अर्डरको प्रोसेसिङ, डिस्ट्रिब्युसन, अकाउन्टिङ र फलोअपको टाउको दुखाइ लगभग महत्त्वपूर्ण सम्हाल्छन्। यो अटोमेटेड व्यवसाय अवसरको माध्यमले नयाँ डिस्ट्रिब्युटर आफ्नो सारा प्रयास गरेको व्यवसाय बनाउन केन्द्रित गर्न सक्छन्। उनीहरूको सानो व्यवसायको सुरुवातले एउटा समयको टाउकोमा दुखाइरहन चिन्ता गर्न जरुरी छैन। मेरा एक पुराना मित्रले रियल इस्टेटबाट 1 अर्ब डलरभन्दा धेरै धन कमाएका छन्। 1997मा उनी नेटवर्क मार्केटिङ डिस्ट्रिब्युटर बने। उनले यसमा आफ्नो व्यवसाय सुरु गरे। नेटवर्क मार्केटिङ व्यवसाय बनाउनको लागि उनले धेरै मेहनत गरेर म अचम्म परेँ, किनकि निश्चित रूपमा मलाई उनलाई पैसाको आवश्यकता थिएन। तपाईँले यस्तो किन गरिरहनु भएको छ भनेर मैले उनलाई सोधेँ। उनले भने, म सिपिए बन्नको लागि कलेज गएको थिएँ। मसँग फाइनेन्समा एमबिएको डिग्री पनि छ। जब मानिसहरूले मसँग यति धनी कसरी बने भनेर सोच्छन्, म उनीहरूसँग लाखौँ डलरको आफ्नो रियल इस्टेट बनाएको बारेमा व्यापार बताउँछु। त्यसपछि तिनीहरू केही समय पछि हट्छन् र वा तर्किन्छन्। तपाईँलाई थाहै छ, म जस्तो खालको लाखौँ रियल इस्टेट लगानी गर्छु, त्यस्तो खालको लगानी ती मानिसले गर्न सक्दैनन्। शैक्षिक पृष्ठभूमि नभएका कारण मानिस उनीहरूसँग लगानीका लागि अतिरिक्त पुँजी पनि हुँदैन। त्यसैले मैले उनीहरूको मद्दत गर्नको लागि एक यस्तो तरिका खोज्न थालेँ जसकाबाट हामीले पनि निष्क्रिय आम्दानीको त्यो स्तर हासिल गर्न सकौँ र जुन मैले रियल इस्टेटबाट धेरै कुरा सिकेको थिएँ। त्यसै गरी म मान्छु नेटवर्क मार्केटिङले मानिसलाई निष्क्रिय आम्दानी गर्ने अवसर दिन्छ, व्यावसायिक लगानी बन्न सिक्दा सहारा दिन्छ। त्यसैले म उनीहरूलाई नेटवर्क मार्केटिङको सुझाव दिन्छु, चाहे उनीहरूसँग पैसा कम होस्, तर उनीहरू 5 वर्षमा मेहनत गरेका पर्याप्तभन्दा बढी नै निष्क्रिय आम्दानी हुन सक्छन्। आफ्नो व्यवसाय विकसित गरिसकेपछि उनीहरू सिक्नको लागि खाली समय हुन्छ र मसँग ठुलो व्यवसायमा लगानी गर्न पुँजी पनि हुन्छ। मेरा मित्रले कैयौँ नेटवर्क मार्केटिङ कम्पनीको छानबिन गरे। त्यसपछि उनी एउटा नेटवर्क मार्केटिङ कम्पनीको डिस्ट्रिब्युटर बने। उनले ती मानिससँग नेटवर्क मार्केटिङको व्यवसाय सुरु गरे जो भविष्यमा उनीहरूसँग लगानी गर्न चाहन्थे। उनीहरू अब आफ्नो मार्केटिङ नेटवर्कको विषयमा पनि सफल भइसकेका छन् र लगानीको व्यवसायमा पनि। उनले मसँग भने, मैले सुरुवातमा यस्तो यस कारणले गरेँ किनकि म लगानीका लागि पैसा जुटाउन मानिसहरूको मद्दत गर्न चाहन्थेँ। अहिले म एक बिल्कुल नयाँ व्यवसायको माध्यमबाट धनी बनिरहेको छु। महिनामा 2 पटक उनी आफ्नो कक्षा आयोजना गर्छन्। पहिलो मिटिङमा उनी मानिसहरूलाई व्यवसाय पद्धति र मानिसका बारेमा सिकाउँछन्, सफल बी कसरी बन्ने भन्ने कुराहरू सिकाउँछन्। महिनाको दोस्रो मिटिङमा उनीहरूलाई वित्तीय साक्षरता र वित्तीय ज्ञानका बारेमा सिकाउँछन्। उनीहरूलाई स्मार्ट I बन्न सिकिरहेका हुन्छन्। उनको कक्षामा आउनेहरूको सङ्ख्या तीव्र गतिमा बढिरहेको छ। उनी त्यसको ढाँचाको सुझाव दिन्छन् जुन सुझाव म दिन्छु, यसबाट बीमा जाने गर्दछन्। यस भनेको तपाईँहरूले पक्कै पनि बुझ्नुभएको होला। यस भनेको जहाँ लगानीलाई जसरी सुरक्षित गर्न सकिन्छ अथवा स्वरोजगार भएको हुन्छ, स्वरोजगारबाट हामी सिधै बिजनेसमा जान सक्छौँ। व्यक्तिगत फ्रेन्चाइजी। म आज मानिसलाई नेटवर्क मार्केटिङमा विचार गर्ने सल्लाह दिन्छु। कैयौँ नामी फ्रेन्चाइजी किन्दाको लागत $10,000देखि योभन्दा धेरै छ। नेटवर्क मार्केटिङ एक प्रकारको व्यक्तिगत फ्रेन्चाइजी हो र व्यक्तिगत फ्रेन्चाइजी किन्नु हो, जसको लागत $200 भन्दा पनि कम हुन्छ। मलाई थाहा छ नेटवर्क मार्केटिङको धेरैजसो काम मेहनतपूर्ण हुन्छ, तर पनि क्वाड्रेन्टमा सफलता पाउनको लागि कडा मेहनत गर्न जरुरी छ। व्यक्तिगत रूपमा मलाई नेटवर्क मार्केटिङ डिस्ट्रिब्युटरको रूपमा कुनै आम्दानी हुँदैन। मैले कैयौँ पटक नेटवर्क मार्केटिङ कम्पनी र त्यसको भुक्तानीको योजनामा रिसर्च गरेको छु। आफ्नो रिसर्चको बेला म कैयौँ कम्पनीमा सामेल पनि भएको छु। यसकारण म उनीहरूको सामान ग्राहकको रूपमा अझै पनि प्रयोग गर्छु, किनकि उनीहरूका उत्पादन राम्रा छन्। जब म तपाईँलाई आफ्नो एउटा राम्रो कम्पनी खोज्ने सल्लाह दिन्छु जसले तपाईँलाई क्वाड्रेन्टको दायाँ भागमा सम्म लग्न मद्दत गर्छ, तब सबैभन्दा महत्त्वपूर्ण कुरा उत्पादन होइन, बरु कम्पनीले दिने शिक्षा हो। त्यस्ता धेरै नेटवर्क मार्केटिङ कम्पनीहरू छन् जसले तपाईँको आफ्ना मित्रहरूलाई उनीहरूको पद्धति बेचिदिनु हो भन्ने चाहन्छन्। यस्ता कम्पनी पनि छन् जसले मूलतः रुचि तपाईँलाई शिक्षित बनाउनु र सफल बनाउनुहुन्छ। नेटवर्क मार्केटिङ कम्पनीको रिसर्चमा मैले थाहा पाएका कुरा यहाँ बताउँछु। तपाईँ उनीहरूको कार्यक्रममा दुईवटा कुराहरू महत्त्वपूर्ण सिक्न सक्नुहुन्छ, जुन सफल बी बन्नको लागि अनिवार्य छन्। सफल बन्नका लागि तपाईँले रिजेक्सनको डरबाट मुक्ति पाउन सिक्नुपर्ने हुन्छ। तपाईँले मानिसहरूको मेरा बारेमा के भन्छन् भन्ने कुराको चिन्ता गर्न छोड्नुपर्ने छ। धेरै पटक मैले यस्ता मानिसहरू भेटेको छु जो आफूलाई रोकेर, किनकि उनीहरूले सबै अलग अलग गरे भने मन्त्रले के भन्नेछन् भन्ने उनीहरूलाई लाग्छ। म यो स्थिति राम्रोसँग बुझ्छु, किनकि म पनि कुनै बेला यही बाटोमा हिँडिरहेको छु। म एउटा सानो गाउँमाबाट आएको हुँ जहाँ अर्को मानिसले केही गरिरहेको छ भन्ने कुरा हरेक मान्छेलाई थाहा भयो। तपाईँलाई कसैलाई तपाईँको काम मन परेन भने पुरा गाउँलाई थाहा हुन्थ्यो र उनीहरूलाई तपाईँको काममा आफ्नो चिन्ताको विषय बनाउँथे। मैले आफैसँग बारम्बार जुन वाक्य भने त्यो सबैभन्दा राम्रो वाक्यमध्येको एक हो। तपाईँ मेरो बारेमा के सोच्नुहुन्छ यो कुरामा मेरो कुनै लिनुदिनु छैन। सबैभन्दा महत्त्वपूर्ण कुरा म आफ्नो बारेमा के सोच्छु भन्ने हो। मेरा धनी बुबाले मलाई जेरोक्स कर्पोरेसनमा सेल्सम्यानको काम गर्न प्रोत्साहित गर्नुभयो। उहाँ फोटो कपियर्स मन पराउनुहुन्थ्यो भनेर होइन, बरु उहाँ चाहनुहुन्थ्यो मैले आफ्नो सङ्कोच र रिजेक्सनको डरबाट मुक्ति पाऊँ। दुईमा रहेको छ मानिसहरूको नेतृत्व गर्न सिक्नु। अलग अलग प्रकारका मानिससँग काम गर्न व्यवसायको सबैभन्दा गाह्रो काम हो। मैले व्यवसायका लागि जति सफल मानिसहरूलाई भेटेँ ती स्वाभाविकै रूपमै नेता थिए। उनीहरूसँग मिलेर काम गर्ने र उनीहरूलाई प्रेरित गर्ने योग्यता अनमोल छ। यो एक यस्तो योग्यता हो जुन सिक्न जरुरी छ। मैले पहिला पनि भनिसकेको थिएँ, बायाँ क्वाड्रेन्टमा दायाँ क्वाड्रेन्टमा पुग्नुको सम्बन्ध यो कुरासँग यति धेरै छैन, त्यति तपाईँ के गर्नुहुन्छ, के बन्न चाहनुहुन्छ भन्नेसँग छ। रिजेक्सनको सामना गर्न सिक्नुपर्छ। अरू मानिसले तपाईँका बारेमा के सोच्छन् त्यसबाट प्रभावित हुनु हुँदैन। मानिसको नेतृत्व गर्न सिक्नुपर्छ। तपाईँले यो सिक्नुभयो भने तपाईँले धन निश्चित रूपमा पाउनुहुनेछ। यो कारणले म यो नेटवर्क मार्केटिङको कम्पनीको प्रशंसा गर्छु जो तपाईँलाई सेल्सम्यान बनाउन होइन, पहिला तपाईँको व्यक्तित्व विकास गर्न प्रतिबद्ध हुन्छ। म तपाईँलाई यस्तो खालको कम्पनीमा काम गर्ने सल्लाह दिन्छु जुन एकमा प्रयोगमा आइसकेको सङ्गठन होस्, जसले सफल रेकर्ड होस् र जसको डिस्ट्रिब्युसन पद्धति र भुक्तानी योजना वर्षौँदेखि सफल भएको होस्, जोसँग यस्तो व्यवसाय अवसर हुन्छ जसमा तपाईँ सफल हुन सक्नुहुन्छ, जसमा तपाईँ विश्वास गर्न सक्नुहुन्छ र जसलाई तपाईँ अरूलाई विश्वासपूर्वक बताउन सक्नुहुन्छ, जसको निरन्तर चल्ने दीर्घकालीन शैक्षिक कार्यक्रम होस्, जसले मानिसको रूपमा तपाईँको विकास होस्। आत्मविश्वास क्वाड्रेन्टको दायाँ भागको अत्यावश्यक गुण हो। चारमा, जसको सशक्त मार्गदर्शक कार्यक्रम होस्। तपाईँ नेताबाट सिक्न सक्नुहुन्छ, परामर्शदाताबाट होइन। यो पहिला मानिसदेखि नै क्वाड्रेन्टको बायाँ भागमा नेता भइसकेका छन् र यो जो तपाईँलाई सफल देख्न चाहन्छन् उनीहरूसँग सिक्नुहोस्। पाँचमा, जुन कम्पनीमा यस्ता मानिसहरू छन् जसले मानिसको सम्मान गरून् र जोसँग बस्दा उनीहरूलाई आनन्द होस्। तपाईँद्वारा छानिएका कम्पनीले यी पाँच मापदण्ड पुरा गरिसकेका छन् र अब तपाईँ उत्पादन हेर्नुहोस्। धेरै मानिसले उत्पादन हेर्छन्, उत्पादनको पछाडि रहेका व्यवसाय पद्धति तथा कम्पनी हेर्छन्। सबैले मैले जुन कम्पनीलाई नजिकबाट हेरेँ तीमध्ये केहीले यस्तो खालको प्रोत्साहन गर्ने खालको कुरा गर्छन्। यो उत्पादन आफै बिक्छ, यो सजिलो छ। तपाईँ सेल्सम्यान बन्न चाहनुहुन्छ भने यो यस क्वाड्रेन्ट हो। यो क्वाड्रेन्टमा उत्पादन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ दीर्घकालीन बी बन्नको लागि आफूलाई तयार गर्नुहोस् चाहनुहुन्छ भने पद्धति, आजीवन शिक्षा र मानिस महत्त्वपूर्ण हुन्छ। मेरो एक मित्र र सहयोगीलाई यस उद्योगका बारेमा धेरै जानकारी छ। उसले मलाई समयको मूल्य बारेमा सम्झना गराएर, जुन हाम्रो सबैभन्दा अमूल्य सम्पत्तिमध्येको एक हो। नेटवर्क मार्केटिङ कम्पनीमा साँचो सफलता तब मिल्छ जब थोरै अवधिसम्म समय र कडा मेहनत लगानी गरेपछि तपाईँले धेरै समयसम्म निष्क्रिय आम्दानी गरिरहनुहुन्छ। एक पटक जब तपाईँ आफू मुनि एउटा सशक्त सङ्गठन बनाउनुहुन्छ, तब तपाईँले काम गर्न छोडे पनि हुन्छ। त्यसपछि पनि हामीले आफूले बनाएको प्रयासबाटै आम्दानी गरिरहनु हुन्छ। नेटवर्क मार्केटिङ कम्पनीमा पनि सफलताको सबैभन्दा महत्त्वपूर्ण कुरा हो तपाईँमा र तपाईँको सङ्गठनमा मैले दीर्घकालीन प्रतिबद्धता गर्नुपर्छ। तपाईँले यस खालको व्यवसायमा नेतामा विकसित हुनुपर्छ। जस्तो खालको नेता बन्न चाहनुहुन्छ उस्तै पाउनुहुनेछ। पद्धति स्वतन्त्रताको पुल हो। बेघर हुनु एउटा यस्तो अनुभव हो म जुन दोहोऱ्याउन चाहन्छु। किम र मेरा लागि अनुभवको अनमोल थियो। आज सबैसँग जे छ त्यहाँबाट हामीले स्वतन्त्र र सुरक्षा पाउँदैनौँ। सुरक्षा हामी फेरि माथि उठ्न सक्छौँ भन्ने विश्वास पनि पाउँछौँ। तर हामीले समयमा हामीले एक रियल इस्टेट कम्पनी र एक आयल कम्पनीमा एक माइनिङ कम्पनी र दुई शिक्षण कम्पनी बनायौँ र त्यसबाट सफल पद्धति पाउनुहुन्छ र सिक्ने प्रक्रियाको लागि लाभदायक थियो। तर म यो प्रक्रियाबाट अगाडि बढ्ने सल्लाह कसैलाई दिन चाहन्न जसबाट उनीहरू साँच्चै यो समस्यामा पर्दैनन्। उनीहरूलाई सल्लाह दिएको कुनै अर्थ रहँदैन। केही वर्ष पहिला बी कन्ट्रीको लागि सधैँ बाट तिनै मानिसहरू सफल हुने सम्भावना थियो जो बहादुर वा धनी हुन्थे। किम र म निश्चित रूपमा बहादुर थियौँ, तब हामी धनी थिएनौँ। अधिकांश मानिस क्वाड्रेन्टको बायाँ भागमा त्यसैले फस्ने गर्दछन् किनकि उनीहरू महसुस गर्छन् आफ्नो पद्धति बनाउन धेरै जोखिम छ। उनीहरूका लागि जागिरमा सुरक्षित बनिरहनु स्मार्ट तरिका। आज मूलत औद्योगिकमा भएको परिवर्तनका कारण सफल व्यवसाय मालिक बन्दा जोखिम कम भएको छ। आफ्नो व्यवसाय पद्धतिको मालिक हुने अवसर लगभग सबैले पाउँछन्। फ्रेन्चाइजी र नेटवर्क मार्केटिङले आफ्नो पद्धति बनाउनका कठिनाइहरूलाई सजिलो बनाइदिएका छन्। तपाईँले एउटा स्थापित पद्धतिमा अधिकार जमाउन सफल हुनुहुन्छ र सक्नुहुन्छ। त्यसपछि तपाईँसँग मानिसहरूलाई विकसित गर्ने काम मात्र बाँकी रहन्छ। ती व्यवसाय पद्धतिलाई त्यो पुलको रूपमा हेर्नुहोस् जसबाट तपाईँ क्यास फ्लो क्वाड्रेन्टको बायाँ भागबाट दायाँ भागसम्म सुरक्षित पुग्न सक्नुहोस्। यो वित्तीय स्वतन्त्रताको पुल हुनेछ। अर्को अध्यायमा म क्वाड्रेन्टको दायाँ भागको दोस्रो भाग अर्थात् आयको बारेमा चर्चा गर्नेछु भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ बोल।